सर नमस्कार छ, यहाँहरूलाई चाहिँ म स्वागत पनि गर्न चाहन्छु मेरो चाहिँ यो भरत जैसी युट्युब च्यानलमा। सरको परिचय दिनु न सर।
सर नमस्कार, म राधाकृष्ण अधिकारी, आरबिएम कृषि फर्म प्रालीको प्रोपाइटर। म यो 2076 सालमा फर्म दर्ता गरेर आधिकारिक रूपमा फर्मकै नाममा जग्गा खरिद गरी कृषिसँग जोडिने उद्देश्यका साथ त्यति बेलादेखि त निरन्तर लागिरहेको छु। यो जग्गा चक्लाबन्दीदेखि घाँस रोप्ने काम मैले गाई ल्याउनुभन्दा पहिला गरिसकेको थिएँ। 2080 सालमा हामीले गाई लगाउनको निम्ति, राख्नको निम्ति हामी त्यो काममा अगाडि बढ्यौँ र जब गाई खरिद गर्दै जाँदा यो पेसा गर्नुभन्दा पहिला म अर्को पेसामा आबद्ध थिएँ, खाद्यान्न सप्लायर्स गर्थेँ। त्यो अर्काको वस्तु बेच्नुभन्दा आफ्नो प्रडक्सन बेच्दाखेरि पक्कै पनि राम्रो हुन्छ भन्ने उद्देश्यका साथ म कृषिमा मोटिभेट भएको, आकर्षित भएको। त्यो कारणले गर्दा मैले कृषिलाई रोजेको र कृषिमा साँच्चै नै मजा छ। हिजोको दिनमा कुनै कम्पनीले मलाई माल पठाउन आनाकानी गर्यो, ढिलो सुस्ती गर्यो भने मलाई समस्या पर्थ्यो, उसको उत्पादन आएन भने मेरो बिजनेसमा असर गर्थ्यो। मानौँ मैले 200 कार्टुन तेल पर डे बेच्थेँ भने कम्पनीले कुनै बेला इन्डिया निकासी भएर हामीले पैसा तिर्दा पनि 100 कार्टुन 50 कार्टुन पनि नपाएको र बिस्तारै कस्टमरहरू रिसाएको अवस्था थियो। आज मेरो त्यो छैन, मेरो आफ्नो प्रडक्सन जति छ त्यही अनुसारको बजारीकरण गर्न पाएको छु। यसमा म धेरै सन्तुष्ट छु।
सरलाई म अब एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ सोध्न चाहन्छु होइन। यो चाहिँ हाल नेपालमा चाहिँ फार्महरू विस्तार गर्ने, धेरै थरीको भैँसी फार्महरू, तरकारी फार्महरू, गाई फार्महरू होइन, त्यस्तो विस्तार गर्ने एकपटक यो चाहिँ धेरै के
लहरै आएको थियो।
लहरै आएको थियो होइन। तर चाहिँ बिस्तारै उहाँहरूले फार्म छोड्नुभयो। यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्नको लागि के चाहिँ उपायहरू अवलम्बन गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ।
आज हाम्रो देशको परिवेशमा 90% व्यवसायीहरू अर्को व्यवसायमा असफल भएपछि कृषिमा केही छ कि, अनुदान मोटिभेट गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो फार्ममा आएका छन्, यो कृषि पेसामा आबद्ध भएका छन्। साँच्चै म कृषिलाई नै मेजर व्यवसाय बनाउँछु र कृषिबाट नै म लाभान्वित हुन्छु भन्ने उद्देश्यले सुरुमै कृषिलाई रोजेर आउने मान्छे व्यवसायिकहरू कम छन् र यो अरू व्यवसायबाट असफल भइसकेको र त्यसको ऋणहरू अलिकति माथि हुने र त्यो ऋणलाई यो व्यवसायले थेग्न पर्ने कारणले गर्दा पनि धेरै किसानहरू यो पेसाबाट विस्थापित भएका छन्। नत्र साँच्चै उत्पादनमा लाग्ने मान्छे कोही पनि विस्थापित हुँदैन। यो उत्पादन भनेको दिन दुगुना रात चौगुनाको हिसाबले वृद्धि हुने चिज हो। एउटा गाईले वर्षमा एउटा बच्चा दिन्छ। हामीले ब्रिड बच्चै दिने अथवा बाछी नै दिने ब्रिड लगाउन पनि सकिन्छ। त्यसले गर्दा हामीले ब्रिडमा जाँदा, उत्पादनमा जाँदा कहीँ घाटा छैन। हामीले त्यो भएर हामी यो व्यवसायिकहरू अलिकति किसान गर्ने तर अर्को पेसाबाट आएर त्यसमा सफल भइन्छ कि भनेर प्रयत्न गर्दा त्यो पेसाले उताको ऋणलाई नथामेर पुँजी डाइभर्ट भएको कारणले गर्दाखेरि व्यवसायहरू असफल हुन्, नत्र यो पेसाबाट असफल म देख्दिनँ।
भनाइको मतलब अब आफ्नो फार्ममा उत्पादन भएका बाछीहरूलाई, अब हजुरको गाई फार्म सञ्चालन गर्नुभएको छ होइन, बाछीहरूलाई हुर्काएर चाहिँ आफ्नो जुन उत्पादनलाई नै चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा हो तपाईँको।
एकदम हामी जुनसुकै पेसामा आबद्ध हुँदा पनि उत्पादनको पेसा भनेको हामी जब ब्रिडलाई ध्यान दिँदैनौँ भने हाम्रो उत्पादन सफल हुँदैन। एउटा गाई बाहिरबाट खरिद गरेर ल्याउँदा लाख, 1,20,000, 1,50,000 राम्रो ब्रिडको भयो भने 2 लाखसम्म पर्ने अवस्था छ। हामीले आफ्नै उत्पादन गर्न सकियो भने 17देखि 22 महिनाभित्र यसलाई हामीले ब्याउनी बनाउन सकिन्छ। एउटा वयस्कको रूपमा उत्पादन हुन्छ र त्यसले कम्तीमा 32 महिना 35 महिनाभित्र बच्चा उत्पादन गरिकन हामीलाई मुनाफा दिन थाल्छ। दुध उत्पादन सुरु हुन्छ जहाँ कि 32देखि 35 महिनाभित्र। त्यो कारणले गर्दा पनि यसमा सफल छ।
अनि अर्को कुरा सर, अब यो के अरे पशुजन्य वस्तुहरूमा अब खाना चाहिँ सधैँ खुलाइराख्नुपर्ने हुन्छ होइन। अब धेरैजसो चाहिँ फार्महरूले के गर्छ भने तराईतिरको परालहरूलाई चाहिँ सप्लाई गर्ने, दानाहरू पनि बाहिरबाट चाहिँ ल्याएर चाहिँ खुलाउने त्यस्तो खालको प्रवृत्ति पनि छ। त्यसलाई चाहिँ अब के हुन्छ भने लागत चाहिँ बढी पर्ने देखिन्छ होइन। त्यसको लागत चाहिँ न्यूनीकरण गर्ने तपाईँको केही योजना त्यस्तो केही छ?
हामीले फार्म गर्नुभन्दा पहिले नै हामीले फार्मलाई चाहिने आवश्यक जग्गाहरू खरिद गरिसकेका छौँ, जुन 107 रोपनी छ हाम्रो फार्मले फार्मभित्रै आफ्नो फार्मको नाममा। यो भित्र हामीले गाईलाई चाहिने हिउँदे हिउँदलाई चाहिने र बर्खामा चाहिने दुई किसिमका घाँसहरू हामीले डिभिजन गरेर लगाएका छौँ। जब मान्छे पराल बेसमा मात्रै किसान गर्छु भनेर लाग्यो भने त्यो व्यवसाय माथि उठ्न धेरै गाह्रो छ। परालको लागत र त्यो गाईलाई खुवाउने दानाको लागतको मूल्य बराबर पर्ने मैले आकलन पाइसकेँ। त्यो कारणले गर्दा हामीले घाँस बेसमै जानुपर्छ। जब घाँस बेसमा जान्छ भने कुनै पनि फार्म घाटामा जाँदैन, यो कुरा ग्यारेन्टी छ। जब घाँस छैन, त्यो खालको उत्पादन छैन भने व्यवसाय कुनै न कुनै दिन समाप्त भएर जान्छ, उसले सस्टेन हुन सक्दैन।
भनेपछि अब त्यसको चाहिने कच्चा पदार्थहरू चाहिँ सञ्चालन गर्दाखेरि
हामीले जब दानाको निम्ति हामीले अहिलेसम्म हामीले फ्याक्ट्रीहरूबाटै हामीले तयारी दाना ल्याएर खुवाएका छौँ। अब हामी बिस्तारै यसलाई के गर्दैछौँ भन्दा र मेटेरियल ल्याएर दाना आफैले बनाउने प्रोसेसमा हामी जान्छौँ। हाम्रो फार्म भर्खरै विस्तार भएको असारको 29 गतेबाट हाम्रो प्रडक्सन आउन सुरु भएको। सुरुमा दुईवटा गाईबाट सुरु भएर आज 65वटा गाई हाम्रो फार्ममा छन् र 32वटा गाई मिल्किङमा छन्। हामी मिसिनहरू औजारहरू जोडेर अहिलेको टेक्नोलोजीलाई पनि फलोअप गर्दै यो व्यवसायलाई अगाडि बढाइरहेका छौँ।
दैनिक रूपमा चाहिँ अहिले कति लिटर चाहिँ दुध उत्पादन भइरहेछ?
हाम्रो 255देखि 280 लिटरको एभरेजमा हाम्रो दुध छ पर डे। हाम्रो जम्मा 32वटा गाई मिल्किङमा छन्। हामी पनि पहिला सुरुवात भएको कारणले गर्दा सबै कुराको एक्सपिरियन्स छैन, भर्खर एक्सपिरियन्स लिँदै यसलाई अगाडि बढाउँदै हामी अगाडि बढेका छौँ। र अहिले लगभग लगभग गाईको जानकारीको रूपमा केही हदसम्म प्राविधिक सरहरू, डाक्टर सरहरूको सल्लाह अनुसार हामी अगाडि बढ्दै जाँदा अहिले अनि मेडिसिन उत्पादन कम्पनीका सरहरू पनि आएर हामीलाई राय सल्लाह बेला बेलामा दिइरहनु भएको छ। सबैको राय सल्लाहलाई क्याचअप गर्दै यसलाई हामीले इम्प्लिमेन्टमा लैरहेका छौँ र अहिले गाईहरू पनि राम्रा हुँदै मोटाउँदै बिस्तारै दुधहरूको पनि वृद्धि हुँदै गइरहेको अवस्था छ।
सर पहिला कुनै एउटा कम्पनीमा चाहिँ काम गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ तपाईँले कतिजनालाई चाहिँ अहिले रोजगारी दिनुभएको छ? काम गर्ने त मैले देखिरहेको छु 4-5 जना, कतिजना हुनुहुन्छ।
हाम्रोमा अहिले यो पेसामा आबद्ध भएर काम गर्नेको सङ्ख्या 8 जना छ। एक दुईजना घरमा जानुभएको छ, उहाँहरू आज भोलिमै आउँदै हुनुहुन्छ। यसमा हाम्रो नित्य हेर्ने प्राविधिक एकजना हुनुहुन्छ, जो महिनामा अथवा 15 दिनमा आइरहनुहुन्छ र उहाँले त्यसलाई सर्भिस निरन्तर दिइरहनु भएको छ। र प्राविधिकको रूपमा हाम्रो देवेन्द्र सरले, पशु सेवा केन्द्रबाट खटिएको देवेन्द्र पौडेल सरले एकदमै राम्रो हामीलाई सर्भिस दिइरहनु भएको छ।
अनि सरको चाहिँ दीर्घकालीन सोच चाहिँ के छ?
मैले फार्मलाई नै वृद्धि गर्ने र यो अत्याधिक गाईहरूको दुधलाई व्यवस्थापन गर्दै बजारीकरण गर्ने र योबाट उत्पादन भएको जुन गोबर छ, गोबरलाई अत्याधिक फलफुलहरूमा प्रयोग गरेर अत्याधिक मुनाफा लिने र गोबरलाई पनि लास्टमा प्रशोधन गरेर अगाडि बढ्ने मेरो सोच छ।
गोबरलाई अहिले धेरै फार्महरूमा यो गोबर खेर गइरहेछ र मान्छेको यो कम्पोस्ट मलहरू, गोठे मलहरूको अभाव छ। त्यसको प्रयोग नगरेर दिनानुदिन चाहिँ के छ भने मान्छेमा रासायनिक मलको प्रयोग चाहिँ बढ्दै गइरहेछ। कृषि क्षेत्रमा के छ भने माटोमा पनि बिग्रिँदै गइरहेको अवस्था छ होइन। तर यसको चाहिँ प्रशोधन गरेको खण्डमा धेरै यो गणेला मलहरू उत्पादन गर्न सकिने पनि एउटा सम्भाव्यता हुन्छ होइन। र त्यसको बारेमा केही तपाईँले योजनाहरू के छ त्यसमा?
हाम्रो बजारबाट नजिक भएको हुनाले हामीले पोखरा, भनौँ न दमौली, दुलेगौडा यी बजारहरू बिस्तारै बजारीकरण सहरीकरणमा उन्मुख भएको र मान्छेहरूले कौसे खेती अनि फुलहरू रोप्ने सबै थोकमा हाम्रो यो कम्पोस्ट मलहरू प्रयोग हुने अथवा प्रशोधन गरेको मलहरू प्रयोग हुने हुनाले हामी त्यतातिर अगाडि जाने, त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी उन्मुख हुने तयारीमा छौँ। अब हामी छिटै नै त्यो काम गर्छौँ।
हाल हजुरको फार्ममा चाहिँ कुन कुन जातको गाईहरू चाहिँ यहाँ रहेका छन्?
हामीसँग अहिले होलिस्टेन र जर्सी जातका गाईहरू नै छन्।
दुईटा जातको तुलनामा कुन चाहिँ यो ठाउँको लागि चाहिँ अलिक सुइटेबल रहेछ?
यस्तो छ, हामीले जब मेन्टेन र अलिकति यसको आनी बानी बेहोराहरू, यसलाई के खुवाउनुपर्छ, कसरी जानुपर्छ भन्ने नलेज भयो भने हामीले होलिस्टेनबाट थोरै आम्दानीहरू बढी लिनु सकिन्छ। अन्यथा हामीले जस्तै थोरै स्ट्रङ र हाम्रो यो वातावरणीय सुहाउँदो भनेको जर्सी हुन्छ र उत्पादन पनि त्यसले अलिक कम दिन्छ र आरबिआरमा पनि त्यसलाई थोरै होलिस्टेनको जतिको गर्न नपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो आफ्नो किसानमा भर पर्ने कुरा हो, आफूले अगाडि बढाउने कुरामा भर पर्ने कुरा हो। आफ्नो ज्ञान छ, नलेज छ भने होलिस्टेन पाल्दा राम्रो, होइन अलिकति ठिकै छ, दक्ष कामदारहरू छैनन्, त्यो खालको आफूसँग पनि नलेज छैन भने जर्सी गाईबाट अगाडि बढ्दा धेरै उत्तम।
तपाईँको फार्ममा चाहिँ अन्य फार्मको भन्दा अलि फरक छ। तपाईँले खुल्लामा चाहिँ गाई छोडेर चाहिँ यहाँ पालन गर्नुभएको छ। यसमा चाहिँ जुन बाँधेर पाल्नु र खुल्लामा पाल्नुमा के चाहिँ फरक छ र के फाइदा हुन्छ यसबाट?
हामीले खुल्ला पाल्दाखेरि यो गाईहरू अलिकति बढी स्वस्थकर हुने, घाम पानी सबैमा भिजिट गर्ने र यिनीहरूमा घुँडाहरू सुनिने अनि कहीँ पोकापोकीहरू निस्कने त्यो समस्याहरू हट्ने र गाईहरू इच्छा लागेको बेलामा पानी खाइरहन पाउने, इच्छा लागेको बेलामा घाँस खान पाइरहने, यिनलाई स्वतन्त्र रूपमा यसरी छोडिसकेपछि यिनीहरूको दुध उत्पादनको त्यो र शारीरिकको बनावट स्ट्रक्चर पनि अलिकति मजबुत हुने हुनाले हामी गाईलाई यसरी नै छोडेर पाल्छौँ।
अब अन्तिम अन्तिममा तपाईँलाई यो गाई पालन गर्दाखेरि विशेष कुरा के कुरामा ध्यान दिनुपर्छ जस्तो तपाईँको अनुभवले चाहिँ बताउँछ?
यसलाई खानपानै हो। यसलाई अब मिनरल, क्याल्सियम, लिभर टोनिकहरू असाध्यै ध्यान दिनुपर्छ। हामीले माटेको दबाईहरू पनि समय समयमा खुवाउनुपर्छ। बायोसेक्युरिटीलाई महत्त्वपूर्ण ध्यान दिनैपर्छ। हामीले जब बायोसेक्युरिटीलाई राम्रो तरिकाले अवलम्बन गर्दैनौँ भने कुनै पनि बेला हाम्रो रोगहरूले सङ्क्रमण गर्न सक्छ। योबाट पहिले सचेत भएर कति बेला खरेदको इन्जेक्सन लगाउने, कति बेला हाम्रो लम्की स्किनको के अरे इन्जेक्सन लगाउने, यो हामीले विचार पुर्याउनै सक्नुपर्छ। माटेको दबाई पनि समय समयमा खुवाउने र त्यसलाई मेन्टेन गर्नको लागि क्याल्सियम, मिनरल, लिभर टोनिकहरू, बत्तिसाहरू मिलाएर खुवाउने, यो गरियो भने गाईमा हिटपना आउने र गाई बाँझोपना पनि कम रहने हुन्छ र गाई स्वस्थकर देखिन्छ। हामीले जब गाईलाई यी चिजहरू प्रयोग गरिँदैन, समय तालिका मिलाएर खुवाइँदैन भने गाईलाई घाँस र पराल मात्रै खुवाएर, दाना मात्रै खुवाएर गाई राम्रो हुँदैन। हामीले त्यतातिर पनि ध्यान दिन जरुरत छ।
सरले वैदेशिक रोजगारमा जानुभयो कि भएन?
म वैदेशिक रोजगारमा अहिलेसम्म गएको छैन। म भिजिटको लागि गएर आएँ, जुन ब्याङ्कक गएर आएको। मैले खास पशुपालनकै सेक्टरबाट कहीँ पनि गएको छैन। यहीँ देशभित्र धेरै फार्महरूमा मैले भिजिट गरेको छु र त्यसैको आधारमा त्यहाँ के कमजोरी छ त्यो कमजोरीलाई हटाउने हिसाबले मैले फार्म निर्माण गरेको छु।
जस्तै अहिले वैदेशिक रोजगारमा जाने एउटा कुरा लहर चलिरहेछ, यो विषयमा हजुरको केही धारणा छ?
थोरै नेपाल सरकारले किसानहरूलाई दिइरहेको सब्सिडीहरू पनि कट अफ गरेको र मान्छेहरूले बोट टाँस्ने, राम्रा किसानहरू पलायन हुने र बोट टाँसेका किसानहरू बाँचिरहने अवस्था देखिएको छ। त्यो कारणले गर्दा जो एक्चुअल फिल्डमा काम गरिरहेको छ त्यसलाई सब्सिडीको तुरन्त व्यवस्था गरियोस् र जो बोट टाँसेर अगाडि बढेको छ त्यसमा अनुगमन गरेर त्यसलाई सजाय र जरिमानाको व्यवस्था गरेर तुरन्त कार्यान्वयन गरियोस्। यसका निम्ति वडाबाटै सिफारिस लिने, मुचुल्काहरू बनाउने र 3-3 महिनामा अनुगमन गर्ने, ब्याङ्कलाई एक्चुअल थाहा हुन्छ, ब्याङ्कको बदमासीहरू पनि धेरै छ, त्यसलाई राम्रा किसानहरू र जसले काम गर्न खोजिरहेको छ त्यो किसानहरूमा सहुलियत जान आवश्यक छ र जसले गरेका छैन बोर्डका आधारमा मात्रै खान खोजेको छ त्यसलाई दण्डित गर्ने व्यवस्थाको तत्काल नेपाल सरकारले यो अवलम्बन गर्नुपर्छ। राष्ट्र ब्याङ्कबाट पनि कडाइका साथ निगरानी हुन आवश्यक छ।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you sir.